आफूलाई चाहिँ नयाँ बनाउन पनि तपाईले स्वतन्त्रतालाई प्रयोग गर्न सक्नुहुन्छ, वा होइन म सुध्रिन्न भन्ने पनि प्रयोग गर्न सक्नुहुन्छ, म ठिक, म जे छु म राम्रो छु भनेर पनि स्वतन्त्रतालाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारणले तपाईको आफ्नो स्वतन्त्रता प्रयोग गर्दाखेरि जुन कुराले चेतनाको अभिवृद्धि हुन्छ, जीवनको अभिवृद्धि हुन्छ, त्यो कुरालाई रोज्नुपर्छ। यसैलाई भगवान बुद्धले श्रेय मार्ग भन्नुहुन्थ्यो। भगवान बुद्धले के भन्नुहुन्थ्यो, हेर भिक्षु हो, दुई प्रकारका बाटा हुन्छन्, दुई प्रकारका मार्गहरू हुन्छन्। एउटा हो प्रेय मार्ग, अर्को हो श्रेय मार्ग। प्रेय मार्ग भनेको तत्काललाई रमाइलो लाग्ने, दीर्घकालमा हानि हुने। जस्तो म कुनै यस्तो भोजन सेवन गरिरहेको छु जुन भोजनले मेरो पेट दुख्छ, मलाई अस्वस्थ दिन्छ, तत्कालको लागि त रमाइलो हुन्छ, तर दीर्घकालमा त्यसले मलाई बिगार्छ। यसलाई प्रेय मार्ग।